खेलकुद क्षेत्रमा पनि राजनीतिकरण भन्दा पनि हामीले चाहिँ बढीभन्दा बढी खेलाडीहरूलाई चाहिँ राखेर हामीले खेलकुदको राष्ट्रिय खेलकुद परिषद लगायतका जति पनि सङ्घ सङ्गठनहरू छन् सबैमा चाहिँ सकेसम्म खेलाडीहरूलाई मात्र राख्नुभयो र मैले पनि एउटा क्षेत्र नम्बर 5 लाई प्रतिनिधित्व गर्दै नेपाल सरकारमा जाने मौका पनि पाएँ र नेपाल सरकारको प्रवक्ता हुने मौका पनि पाएँ। त्यसको लागि पनि विशेष गरी आफ्नो वडाकै लागि सबैभन्दा बढी म अकाउन्टेबल पनि छु, एन्सरेबल पनि आफ्नो वडा नै भएको हुनाले बढी यो वडामा पनि छु। त्यसले गर्दा पनि हामीले यस वडाबाट नै सुरु गऱ्यौँ। आजको दिनसम्म हामीले शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयको जिम्मेवारी पाइसकेपछि आजको दिनसम्म हामीले के के गरेको छौँ छोटकरीमा यहाँलाई सुरुमा राख्न चाहेँ। यसभन्दा अगाडि मैले मन्त्री पद सम्हालिसकेपछि मलाई महसुस भएको कुरा चाहिँ के भने नेपालभरि करिब 27,000वटा विद्यालयहरू छन्। कुनै विद्यालयले एकदमै राम्रो किसिमले प्रगति गरिराख्नु भएको छ, कुनै विद्यालयमा हामीले सोचेको जस्तो प्रगति हुन सकेको छैन विद्यालयको केसमा। कुनै विद्यालयमा हामीले करोडौँको सङ्ख्यामा चाहिँ पैसाहरू पठाइरहेका छौँ, त्यही हिसाबमा स्रोत साधनहरू पठाइरहेका छौँ, त्यही विद्यालयमा लगानी गरिरहेका छौँ, राम्रो फर्निचर पनि त्यही विद्यालयमा गइरहेको छ, स्मार्ट बोर्ड पनि त्यही विद्यालयमा गइरहेको छ, दरबन्दी पुरा पनि त्यही विद्यालयहरूमा भइरहेको छ, विद्यार्थीको सङ्ख्या पनि त्यही विद्यालयमा छ र विद्यालयको सफा सुग्घर पनि त्यही विद्यालयमा भइरहेको छ भने कुनै विद्यालयमा भएकै छैन। किन कुनै विद्यालय चाहिँ एकदमै राम्रो भइरहेको छ, सामुदायिक विद्यालयकै कुरा गरिरहेको छु, कुनै सामुदायिक विद्यालय राम्रो भएको छैन भन्ने हिसाबले हेर्दाखेरि एउटा के महसुस भयो भने कुनै पनि सामुदायिक विद्यालयको जहाँको प्रधानाध्यापकको अलिकति पहुँच राम्रो छ, जसको प्रधानमन्त्रीसँगको पहुँच राम्रो छ अथवा शिक्षा मन्त्रीसँगको पहुँच अथवा सहरी विकास पूर्वाधार विकास मन्त्रीसँगको पहुँच अथवा मुख्यमन्त्री अथवा त्यो पालिकाको मेयर वडाध्यक्षकैसँग पनि पहुँच राम्रो छ भने त्यस्तो विद्यालयमा चाहिँ अलिकति स्रोत साधन बढी गइरहेको हामीले पायौँ र जोसँग पहुँच राम्रो छैन त्यस्तो विद्यालयमा स्रोत साधन पनि राम्रो पुगिरहेको छैन। अब दाताहरूले पनि राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय दाताहरूले पनि त्यही विद्यालयहरूमा धेरै डोनेसन दिइराख्नु भएको छ। त्यो एउटा सिस्टमेटिक साइन्टिफिक तरिकाबाट हामीले विद्यालयमा लगानी गरेका रहेन रहेछौँ भन्ने कुरा मैले पहिलो महसुस गरेको कुरा मन्त्री पद सम्हालिसकेपछि त्यो थियो। त्यसले गर्दा हामीले यो आर्थिक वर्षमा एउटा के निर्णय गऱ्यौँ भने यत्रो वर्ष त हामीले जुन तरिकाले सोचेको थियौँ त्यो तरिकाले हामीले विकास गर्न सकेका छैनौँ, बरु एक वर्ष अलिकति हामीले यसलाई पज गरौँ, यसलाई सिस्टममा ल्याउन खोजौँ, साइन्टिफिक तरिकाबाट चाहिँ बजेट विनियोजन गर्न खोजौँ भनेर हामीले पहिलो वर्ष पूर्वाधारमा धेरै लगानी नगरौँ, पहिलो वर्ष चाहिँ हामीले यसको बारेमा स्टडी गर्नको लागि बढी लगानी गरौँ, समय बढी लगानी गरौँ भनेर हामीले पहिलो वर्षमा चाहिँ इन्फ्रास्ट्रक्चर असेसमेन्ट भनेको पूर्वाधारको चाहिँ अध्ययन पहिलो वर्ष गरौँ भनेर हामीले यो वर्ष इन्फ्रास्ट्रक्चर असेसमेन्टको लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ। त्यो भनेको के हो भने हामी नेपालभरिको 27,000 सम्पूर्ण विद्यालयमा जान्छौँ, स्थानीय तह मार्फत जान्छौँ, हामीले एउटा ढाँचा पनि बनाउँछौँ, स्थानीय तहसँग समन्वय पनि गर्छौँ, सहकार्य पनि गर्छौँ र त्यहाँ मार्फत हामी नेपालभरिका 27,000 सम्पूर्ण विद्यालयमा जान्छौँ। गएर हामी के के कुरा अध्ययन गर्छौँ भने त्यो विद्यालयको भौगोलिक अवस्था अहिले के छ, भवनहरू कस्ता छन्, कतिवटा कक्षा कोठाहरू छन्, फर्निचरहरू कस्ता छन्, ग्राउन्ड कभरेज एरिया कति छ, खुल्ला स्पेस कति छ, बाथरुम कति छ, स्टाफ रुमहरू कति छ, हामी पहिलो चरणमा सबै कुरा अध्ययन गर्छौँ र त्यो चाहिँ अहिलेको करेन्ट के छ र हाम्रो हुनुपर्ने चाहिँ स्ट्यान्डर्ड चाहिँ के हो, सुरुमा त्यो दुइटाको चाहिँ हामीले डिफ्रेन्स हेर्छौँ। नेसनल बिल्डिङ कोडहरू छ जसले चाहिँ हामीलाई हुनुपर्ने स्ट्यान्डर्ड कुराहरू दिएका छ, शिक्षा नीति अन्तर्राष्ट्रिय अभ्यासहरू छ जसले चाहिँ हामीलाई स्ट्यान्डर्ड हुनुपर्ने कुरा के के हो त्यो दिएको छ। सुरुमा त्यो दुईवटा कुरा अध्ययन गरेर अहिलेको करेन्ट के छ र हुनुपर्ने स्ट्यान्डर्ड के छ त्यो हेरेर हामी सुरुमा सबै स्कुलको मास्टर प्लान बनाउँछौँ र यसपछिको आगामी आर्थिक वर्षहरू पछि चाहिँ त्यही मास्टर प्लानको आधारमा, त्यो अध्ययनको आधारमा चाहिँ नेपालभरिको विद्यालयमा चाहिँ त्यो हिसाबले बजेट विनियोजन गर्छौँ भनेर हामीले चाहिँ पहिलो निर्णय चाहिँ हामीले त्यो लिएका छौँ। त्यसले गर्दाखेरि यो वर्षदेखि हामीले सम्पूर्ण विद्यालयको चाहिँ हामीले अध्ययन गर्न सुरु गर्छौँ र त्यसपछि पनि हामीले सङ्घीय सरकार मार्फत विनियोजन गर्ने बजेट त भइहाल्यो, प्रदेशबाट पनि होला, स्थानीय पालिकाबाट पनि होला, अन्तर्राष्ट्रिय दाताबाट पनि होला, जहाँबाट पनि त्यसरी डोनेसन पनि लिन पाइयो, अनुदान पनि लिन पाइयो, जुनसुकै सरकारबाट पनि लिन पाइयो र लिइसकेपछि चाहिँ जुन त्यो मास्टर प्लान हामीले अध्ययन गरेर बनाउँछौँ त्यो मास्टर प्लान अनुसारै अहिले भएको करेन्ट के छ र स्ट्यान्डर्ड बनाउनु पर्ने के हो त्यही अनुसार हामीले रकम खर्च गऱ्यौँ भने चाहिँ अनि नेपालभरिको विद्यालयमा चाहिँ युनिफर्मली एउटै तरिकाबाट विकास हुनसक्छ। अनि बिस्तारै कुनैमा चाहिँ एकदमै धेरै स्रोत साधन जाने, कुनैमा कम जाने, त्यसपछि चाहिँ हुँदैन भनेर हामीले त्यो गर्ने भनेर निर्णय गरेको छौँ। एउटा सबैभन्दा महत्त्वपूर्ण निर्णय चाहिँ हामीले मन्त्रालय सम्हालिसकेपछि त्यो गऱ्यौँ विद्यालय स्तरसम्म। अनि विश्वविद्यालय स्तरसम्म हामीले अर्को निर्णय जुन त बाहिर आइ पनि रहेको छ, यहाँले देखि पनि सक्नुभएको छ होला, नेपालभरिको विश्वविद्यालयमा चाहिँ हामीले राजनीतिकरण अहिले चरम राजनीतिकरण भएको छ विश्वविद्यालय, त्योबाट मुक्त गर्नको लागि चाहिँ हामीले विद्यालयलाई प्राज्ञिक मात्र बनाउने, त्यसलाई प्रोफेसनल मात्र बनाउने भनेर चाहिँ हामीले अगाडि काम गरिरहेका छौँ। त्यसले गर्दा अहिले हालको लागि चाहिँ नेपालभरिको सबै विश्वविद्यालयका पदाधिकारीहरूको पदमुक्त हुनुभएको छ। सरसम्मान सहित हामीले उहाँहरूले राम्रो काम गर्नुभयो अथवा गर्नु भएन भनेर अहिले उहाँहरूलाई पदमुक्त गरेका होइनौँ, उहाँहरूलाई सम्मान साथ अब चाहिँ यसलाई अलिकति प्रोफेसनल ढङ्गमा, अलिकति निष्पक्ष ढङ्गमा, अलिकति चाहिँ प्राज्ञिक ढङ्गमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर पदमुक्त गरेका छौँ। र त्यसको पद पूर्ति गर्नको लागि चाहिँ हामीले ओपन कल मार्फत, फ्री कम्पिटिसन मार्फत नेपालभरिको विश्वविद्यालयमा चाहिँ उपकुलपतिहरू नियुक्ति गर्ने हामीले प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र अहिले हामीले पहिलो चरणमा त्रिभुवन विश्वविद्यालय सहित 8वटा, अन्य 7वटा गरेर 8वटा विश्वविद्यालयमा चाहिँ उपकुलपतिको खुला विज्ञापन ओपन कल गरेका थियौँ। र नेपालको प्राज्ञिक समूह प्रोफेसरहरू यसमा किन उत्साहित हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ भने नेपालको इतिहासमै पहिलो पटक सम्भवतः त्रिभुवन विश्वविद्यालयमा खुल्ला कम्पिटिसन मार्फत उपकुलपतिको लागि 50 जनाले चाहिँ आवेदन दिनुभएको छ। हामीले विज्ञापन खोलेको 8वटा विश्वविद्यालयमा 218 जनाको चाहिँ खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति बन्नको लागि चाहिँ आवेदन परेको छ। त्यसले के देखाउँछ भने अब अहिलेको प्राज्ञिक समूह चाहिँ अहिलेको सरकारले चाहिँ निष्पक्ष गर्छ। जुन यो अहिले छ हामीले सर्च कमिटी मार्फत विज्ञहरूको समूह बनाएर चाहिँ स्क्रिनिङ गर्ने, सर्टलिस्ट गर्ने भनेका छौँ, त्यसलाई चाहिँ निष्पक्ष हुन्छ भनेर उहाँले चाहिँ पत्याएर यत्रो उत्साहका साथ चाहिँ धेरैभन्दा धेरै आवेदन आएको रहेछ। यसले गर्दा चाहिँ अब यसपछिको चरणहरूमा विश्वविद्यालय पनि बिस्तारै प्राज्ञिक हुँदै जान्छ, प्रोफेसनल हुँदै जान्छ र भागभण्डाबाट होइन चाहिँ मेरिटको आधारमा, उत्कृष्टताका आधारमा चाहिँ विश्वविद्यालयको उपकुलपतिहरू हामी अब आगामी 5 वर्षमा चाहिँ त्यसरी बढाउँदै लान्छौँ। यो निष्पक्ष छ भनेर अर्को किन पनि थाहा हुन्छ भने हामीले त्यहाँ मन्त्रालयमा हुँदै गर्दाखेरि हामीलाई कर्मचारी मित्रहरूले पनि हामीलाई सुनाउने गर्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने यसभन्दा अघि एउटा विश्वविद्यालयको उपकुलपतिको लागि यसरी आवेदन गरेको छ, खुला ओपन कल मात्र गरेको छ भने पनि मन्त्रालयमा यति धेरैको लाइन लागिरहेको हुन्थ्यो सिफारिस गर्नको लागि। अहिले यसरी भेटघाट गर्ने समय पनि हुँदैन थियो। 2-3 घन्टा त उपकुलपतिको लागि सिफारिस सुन्नकै लागि नै धेरैभन्दा धेरै लाइन बसेर आउनुहुन्थ्यो भने अहिले 8वटा विश्वविद्यालयमा एकैचोटि ओपन कल गर्दाखेरि पनि एकजना पनि भनसुन गर्न आउनु भएको छैन। त्यसले गर्दा चाहिँ निष्पक्षता यो अहिलेको सरकारमा देखिन्छ भनेर हामीलाई चाहिँ कर्मचारी साथीहरूले पनि भनिराख्नु भएको छ। अहिले मैले राष्ट्र स्वतन्त्र पार्टीकै समानुपातिक तर्फबाट निर्वाचित हुनुभएको माननीय ओजस्वी शेरचन पनि आउनुभएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यो हिसाबले चाहिँ अहिलेको कर्मचारी मित्रहरूबाट पनि उत्साह चाहिँ हामीले त्यहाँ देखिरहेका छौँ। यो जानुभन्दा अगाडि हामीले के सुन्थ्यौँ भने कर्मचारीहरूबाट सहयोग हुँदैन, कर्मचारीहरूले यस्तो यस्तो गर्छन् भनेर हामीले त्यो सुन्ने गर्थ्यौँ। तर त्यहाँ गइसकेपछि अर्को एउटा अनुभव भएको कुरा के पनि हो भने कर्मचारीहरूलाई त गाइड गर्ने भनेको नेतृत्वले नै हो। योभन्दा अगाडि गाइडै गर्न सकेको छैन, त्यसले गर्दाखेरि कर्मचारीहरूले पनि आफ्नो जति प्रतिभा जुन छ त्यो देखाउन सक्नुभएको छैन, देखाउन सक्नुभएको थिएन। नेतृत्व जस्तो हुन्छ ब्युरोक्रेसी पनि हुने त्यस्तै नै हो। अहिले हामीले कर्मचारीहरूसँग एकदम नजिक बसेर काम गर्दै गर्दाखेरि जो चाहिँ एकदमै मोटिभेटेड पहिलादेखि कर्मचारीहरू हुनुहुन्छ, उहाँले एकदमै उत्साहका साथ काम पनि गरिराख्नु भएको छ र हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। योभन्दा अगाडि उहाँलाई मोटिभेसनै नभएको रहेछ। उहाँले काम गर्न चाहँदा सबैजना एउटै हुनुहुन्छ भने पनि होइन, कसैको अब काम नगर्ने त्यो नेगेटिभ इन्टेन्सनका साथ बस्नुभएको पनि केही हुनुहुन्छ होला। तर मैले देखेको धेरै जस्तो कर्मचारीहरू चाहिँ मेहनत गरेर आउनुभएको छ। त्यत्रो महिना लोकसेवाको लागि तयारी गरेर पढेर उहाँहरूले कम्पिटिसन मार्फत आउनुभएको छ। उहाँहरूको चाहिँ केही न केही यो योगदान नभएको भए त्यहाँसम्म उहाँ आज आइपुग्नु हुँदैन थियो। तर अहिलेसम्म उहाँले त्यो काम गर्ने वातावरणै पाउनु भएको थिएन र उहाँले गर्न पनि सक्नुभएको थिएन। र आज आउँदाखेरि हामीले कर्मचारीहरूबाट पनि साथ मात्र पाएको छौँ, समर्थन मात्र पाएको छौँ र उहाँहरूले हाम्रो नेतृत्वप्रति उहाँहरू पनि एकदम आशादायी हुनुहुन्छ र उहाँहरूले पनि अप्रिसिएट गरिराख्नु भएको छ। त्यसले गर्दा उहाँहरूबाट पनि हामी एकदम मोटिभेटेड छौँ। उहाँहरूले पनि पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्थ्यो त्यो कम्पेयर गरेर एकदमै मेहनत गरेर चाहिँ काम गरिरहेको चाहिँ हामीले पाइरहेका छौँ। विश्वविद्यालयको केसमा भयो। र खेलकुदको क्षेत्रमा पनि के हामीले धेरै नयाँ कुराहरू चाहिँ हामीले ट्राई गरिरहेका छौँ। त्यहाँ गइसकेपछि खेलकुद क्षेत्र पनि राजनीतिकरणबाट एकदमै चरम रूपमा डुबिसकेको पायौँ त्यहाँ गइसकेपछि। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले खेलकुदभित्र छिरेर काम गर्ने भन्दा पनि खेलकुद क्षेत्रभन्दा बाहिरै बसेर काम गर्न चाहिँ बढी महत्त्वपूर्ण हामीले देख्यौँ। यसभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदमा पनि कुनै एउटा नयाँ पार्टीको सरकार बन्ने बित्तिकै आफ्नो पार्टीको कार्यकर्ताहरूलाई भर्ती गर्ने पहिलो ठाउँ नै राष्ट्रिय खेलकुद परिषद हुने रहेछ। तर अहिले त्यो नगरेको देख्दा राष्ट्रिय खेलकुद परिषदभित्रका मित्रहरू पनि छक्क परिराख्नु भएको छ। उहाँले त आजसम्म हामी कोही पठाउँछौँ भनेर स्वागत गर्नलाई पर्खेर बसिराख्नु भएको रहेछ। तर आजको दिनसम्म हामीले त्यता पनि पार्टीकै कार्यकर्ता अथवा पार्टीलाई समर्थन गरेको भरमा मात्र होइन, त्यहाँबाट पनि हामी उत्कृष्टताको आधारमा, मेरिटोक्रेसीको आधारमा पठाउनको लागि हामीले चाहिँ प्रक्रियाहरू अगाडि चालिरहेका छौँ। त्यसले गर्दा अब खेलकुद क्षेत्रमा पनि राजनीतिकरण भन्दा पनि हामीले चाहिँ बढीभन्दा बढी खेलाडीहरूलाई चाहिँ राखेर हामीले खेलकुदको राष्ट्रिय खेलकुद परिषद लगायतका जति पनि सङ्घ सङ्गठनहरू छन् सबैमा चाहिँ सकेसम्म खेलाडीहरूलाई मात्र राख्ने, खेलकुद क्षेत्र बाहिरको चाहिँ कसैलाई नराख्ने भनेर हामीले त्यो किसिमले चाहिँ खेलकुद क्षेत्रलाई पनि त्यसरी हामीले विकास गर्न आँटिरहेका छौँ।
र खेलकुद क्षेत्रमा पनि हामीले खेलकुद क्षेत्रमा चाहिँ अलिकति बढी प्राइभेट सेक्टरलाई पनि, निजी क्षेत्रलाई पनि अलिकति स्वागत गरेर उहाँहरूको समन्वयमा उहाँहरूसँग सहकार्य गरेर चाहिँ खेलकुद क्षेत्रलाई अगाडि बढाउने हामीले सोचेका छौँ। विभिन्न देशहरूमा लिगहरू हुन्छ, प्राइभेट लिगहरू हुन्छ, त्यसले गर्दाखेरि खेलाडीहरूको नियमित रूपमा अभ्यास प्र्याक्टिसहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि नयाँ खेलाडी आउने क्रम पनि त्यसरी जारी हुन्छ। तर नेपालमा अहिले हामीले हेर्दाखेरि क्रिकेटले नेपाल प्रिमियर लिग मात्र गरेको हुनाले हामीले कति हेर्न सक्छौँ नेपालमा क्रिकेट कति विकास भइरहेको छ, त्यही अनुसार हामीले अरू खेलकुदहरूमा त्यही हिसाबले लिगहरू गर्न सकेका छैनौँ। र हाम्रो प्राथमिक चरणमा चाहिँ विभिन्न खेलकुदमा त्यही खालको प्राइभेट सेक्टरहरूसँग कोलाबरेट गरेर हुन्छ, त्यस्तो लिगहरू धेरैभन्दा धेरै गर्ने हाम्रो पहिलो योजना रहेको छ। र दोस्रो योजना भनेको हामीले चुनावी क्रममा पनि हामीले एउटा बाचा गरेको कुरा के थियो भने खेलकुदलाई चाहिँ करिकुलमसँग कसरी जोड्ने, हामी चाहिँ करिकुलमसँग जोडेर हामी अगाडि लान्छौँ भनेर त्यो पनि मैले चुनावको बेलामा बाचा गरेको कुरा थियो। र अहिले हामीले चाहिँ नेपालको कक्षा 1 देखि 12 सम्मको पुरै करिकुलम चाहिँ हामीले पुनर्संरचना गर्ने क्रममा हामीले कार्यदल गठन गरेका छौँ। कक्षा 1 देखि 12 सम्मको करिकुलम अहिलेको हिसाबले साइन्टिफिक छैन, अहिलेको हिसाबले जुन पढ्नुपर्ने कुराहरू हो त्यो पढिरहेको छैन, त्यसलाई चाहिँ एकदम व्यवहारिक बनाउन, त्यसलाई चाहिँ हिसाबले साइन्टिफिक बनाउन हामीले एउटा कार्यदल निर्माण गरेका छौँ, जसले चाहिँ पाठ्यक्रमको पुनर्संरचना गर्न नेसनल करिकुलम फ्रेमवर्कलाई नै पूर्ण रूपमा चाहिँ नयाँ अध्यायबाट सुरु गर्नको लागि चाहिँ एउटा कार्यदल बनेको छ। र त्यसमा चाहिँ हामीले खेलकुद क्षेत्रको पनि प्रतिनिधिहरूलाई चाहिँ त्यहाँ राखेका छौँ। खेलकुद क्षेत्रबाट नेपाल क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लजी त्यसमा पनि बसिराख्नु भएको छ। र हामीले चाहिँ अब ग्रासरुटबाट नै स्कुलहरूबाट नै करिकुलममा नै हामीले खेलकुदलाई राखिसकेपछि सानै उमेरबाट चाहिँ हामी खेलकुद विकास गर्न सक्छौँ। अहिलेको खेलकुद क्षेत्र हामीले हेऱ्यौँ भने जुनसुकै खेलकुद हेरे पनि क्रिकेट, फुटबल, एथलेटिक हेर्दाखेरि यी खेलकुदहरूमा चाहिँ नेपाल प्रहरीबाट, नेपाल आर्मीबाट, एपिएफबाट धेरै प्रतिनिधित्व भएको देखिन्छ। किन भन्दाखेरि यो संस्थाहरूबाट चाहिँ नियमित रूपमा प्र्याक्टिस हुने गर्छ, एकदमै धेरै प्र्याक्टिस हुन्छ, डायट राम्रोसँग हुन्छ। त्यही धेरै प्र्याक्टिस हुने र धेरै डायट हुने भएको हुनाले चाहिँ खेलाडीहरू धेरै विकास भइरहेको छ। तर सेनामा, प्रहरीमा, एपिएफमा एउटा चाहिँ अर्को एउटा समस्या के हुन्छ भने 18 वर्ष भइसकेपछि बल्ल यी संस्थाहरू चाहिँ उहाँहरूले चाहिँ जोइन गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन प्र्याक्टिस हुन्छ, डायटहरू दिने कुरा हुन्छ, त्यो अलिकति ढिलो सुरु हुन्छ। हामीले त्यही अभ्यास, त्यही डायट नै अलिकति सानो उमेरबाट, विद्यालयबाट नै हामीले सुरु गऱ्यौँ भने खेलाडी विकास पनि अलि सानो उमेरबाटै हुनसक्छ भनेर एउटा त विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पनि खेलकुदले गर्दाखेरि मानसिक रूपमा, शारीरिक रूपमा उहाँहरूको चाहिँ विकास हुने भयो र खेलकुदको क्षेत्रलाई पनि खेलाडीहरूलाई हामीले सानै उमेरबाट हामीले तयार गरौँ भने खेलकुद क्षेत्रमा पनि विकास हुन सक्छ भनेर चाहिँ हामीले करिकुलममै खेलकुदलाई हाल्नको लागि त्यो हिसाबले कार्यदल गठन गरेर हामीले अगाडि बढाइरहेका छौँ। यो वर्ष हामी आउनुभन्दा अगाडि नै पाठ्यक्रम तयार भइसकेको, पाठ्यपुस्तकहरू प्रिन्ट भएर गइसकेको हुनाले यो एकाडेमिक सेसनमा हामीले त्यति करिकुलम चेन्ज गर्न पाएनौँ। तर आगामी हामीसँग 5 वर्षको समय छ, त्यसले गर्दा आगामी यसपछिको 1 वर्षपछिको एकाडेमिक सेसनको लागि चाहिँ हामी अझ सक्रिय भएर अझ साइन्टिफिक तरिकामा चाहिँ पाठ्यक्रम पनि विकास गरेर खेलकुदलाई पनि समेटेर हामी अगाडि लान्छौँ। अब एक दुईवटा आइरहेको समस्याहरू सुनाएर, अब मैले 5 मिनट भनेको थिएँ, तर सोचेको भन्नाले धेरै नै भयो बोल्दै गइसकेपछि अब एकदमै मैले छोट्याएँ। आइरहेको समस्याको बारेमा थोरै जानकारी पनि गराउँछु। हामी त्यहाँ गइसकेपछि सबैभन्दा धेरै सुनेको समस्या भनेको एउटा शिक्षा मन्त्रालयको हिसाबले फीको गुनासोहरू हामीले एकदमै बढी सुनेका हुन्छौँ। फी अलिकति बढी भयो, फीलाई चाहिँ हामीले अलिकति कार्यान्वयन गर्न सकेनौँ भन्ने गुनासोहरू एकदमै धेरै आउँछ। यसमा दुईटा कुरा हामीले बुझ्नुपर्ने कुरा छ। एउटा, हामीले त्यहाँ जाने बित्तिकै नयाँ कानुन बनाएर होइन, नेपालको अहिले कानुनमै भएको कुरा, हाम्रो शिक्षा ऐन, शिक्षा नियमावलीमा भएको कुराहरू के के कुरा लिन मिल्छ, के के कुरा फी लिन मिल्ने नमिल्ने कुराहरू चाहिँ नियमावलीमै उल्लेख गरिएको छ। त्यही अनुसार हामीले जाने बित्तिकै सबैभन्दा बढी आएको गुनासो भनेको हरेक वर्ष चाहिँ भर्ना शुल्क लिइरहेको छ भन्ने गुनासो धेरै आएको थियो। त्यसले गर्दाखेरि हामीले भर्ना शुल्क लिन मिल्दैन भनेर त हामीले नोटिस निकाल्यौँ। तर त्योभन्दा बाहेक पनि विभिन्न शीर्षकमा चाहिँ अझै पनि फी लिइरहेको छ र त्यसको कार्यान्वयन भइरहेको छैन भनेर धेरै गुनासोहरू आयो। र कानुनी रूपमा अहिलेको संविधान अनुसार कक्षा 1 देखि 12 सम्मको त्यसको रेगुलेटरी बडी भनेको स्थानीय तह हो। त्यो कारणले यो धेरै समस्या आएको हुनाले मैले चाहिँ मन्त्रालयमै काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू, ललितपुर महानगरपालिकाको प्रमुखज्यू र मेयर फोरम छ जहाँ चाहिँ नेपालभरिको नगरपालिकाका मेयरहरूको एउटा फोरम र गाउँपालिकाका मेयरहरूको एउटा फोरम छ। त्यो दुवै फोरमको अध्यक्षज्यूहरूलाई पनि बोलाएर त्यो भइसकेपछि नेपालभरिको नगरपालिकाहरूको पनि प्रतिनिधित्व भयो, नेपालभरिको गाउँपालिकाको पनि प्रतिनिधित्व भयो र काठमाडौँ र ललितपुरमा जहाँ सबैभन्दा धेरै निजी विद्यालयहरू छन् त्यहाँको पनि मेयरहरूलाई बोलाएर हामीले चाहिँ आएको गुनासोहरू पनि उहाँहरूलाई दियौँ र हामीलाई जति पनि शुल्क सम्बन्धी गुनासोहरू आउँछौँ हामी चाहिँ यहाँहरूसँग चाहिँ त्यो च्यानल गरिदिन्छौँ भनेर उहाँहरूलाई पनि हामीले त्यो सुनाइसकेका छौँ र हामीले त्यो गरी पनि रहेका छौँ। हामीले हटलाइन पनि एउटा राखेका छौँ जहाँ 1 देखि 12 सम्मका विद्यालयको समस्याहरू आउँछ र त्यो चाहिँ हामीले हाम्रो क्षेत्र अधिकारमा छ भने हामीले नै एक्सन लिएर त्यसलाई समाधान गरिसकेका छौँ। हाम्रो क्षेत्र अधिकारभित्र भएका कुराहरू कुनै पनि एक्सन लिन बाँकी रहेका छैनन्। तर जुन हाम्रो क्षेत्र अधिकारमा छैन, जुन चाहिँ स्थानीय तहले गर्नुपर्ने कुरा हो, त्यो हामीले स्थानीय तहलाई नै चाहिँ हामीले त्यसलाई च्यानल गरेर पठाइसकेका छौँ। र मलाई चाहिँ मेयरज्यूहरूले काठमाडौँको, ललितपुरको र फोरमका अध्यक्षज्यूहरूले पनि हामी चाहिँ एकदमै इमान्दार भएर आएको सबै गुनासोहरू चाहिँ समाधान गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यो यदि कुनै गुनासो भइरहेको छैन भने, कुनै समाधान भइरहेको छैन भने यहाँहरूलाई सबैलाई के निवेदन पनि गर्न चाहन्छु भने पहिलो स्टेपमा चाहिँ हामी स्थानीय तहमा गएर त्यो गुनासो राख्नुपर्छ, किनभने त्यसको रेगुलेटरी बडी भनेको चाहिँ स्थानीय तह नै हो। त्यही पनि त्यहाँ यदि भइरहेको छैन भने हामीले समन्वय गर्ने, सहजीकरण गर्ने, हामीले जे जे गर्नुपर्ने कुरा हो त्यो चाहिँ हामीले मन्त्रालय मार्फत अथवा यहाँहरूको जनप्रतिनिधि मार्फत हामी गर्छौँ। तर अझ यसमा सजिलो कतिखेर हुन्छ भने अहिले जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीय सरकारमा लगभग 2/3 बहुमतले हामी त्यहाँ पुगेका छौँ। अब स्थानीय तह र प्रदेशको निर्वाचन पनि आउँदैछ। प्रदेशमा र स्थानीय तहमा पनि यता धेरै हाम्रो स्थानीय नेतृत्व सम्हालिराख्नुभएका धेरै साथीभाइहरू हुनुहुन्छ। उहाँहरूलाई पनि अब आउँदै गरेको स्थानीय तहमा यहाँहरूले निर्वाचित गरेर पठाइसकेपछि आएका सम्पूर्ण गुनासोहरू जहिले छन् त्यसपछि हामीले सम्बोधन गर्न अझ सजिलो पनि हुन्छ। त्यसले गर्दाखेरि अब आउने स्थानीय तहमा र प्रदेशमा पनि विवेक पुऱ्याएर जसरी गर्नुभएको थियो त्यसरी गर्न पनि यहाँहरू सबैलाई म निवेदन पनि गर्छु। वडा नम्बर 4 मा एकदमै सुनेको, तर वडा नम्बर 4 सहित क्षेत्र नम्बर 5 को धेरै ठाउँमा चाहिँ पानीको समस्या हामीले सुनेका थियौँ। यसको लागि पनि म सम्बन्धित मन्त्रालयमा मैले कुरा गरी पनि रहेको छु। योपालि बजेट हाल्ने क्रममा पनि मैले त्यो जानकारी गराइ नै रहेको छु पूर्वाधार मन्त्रालयमा। म फेरि पनि यसलाई अझ बढी जिम्मेवार हिसाबले म त्यसलाई राख्छु पनि, तर मैले राखिरहेको छु। आगामी दिनमा पनि यसको बारेमा राख्ने नै छु। पानीको जारको समस्या हामीले चाहेको जति इन्सपेक्सन नभएको होला। अहिले खाद्य सम्बन्धी अहिले जुन मन्त्रालयले काम गरिरहेको छ त्यसमा पानीको जारको इन्सपेक्सनहरू पनि भइरहेको छ, तर त्यसमा पनि अझ स्थानीय तहसँग पनि बढी समन्वय सहकार्य गर्दै यसमा इन्सपेक्सनको काम बढाउनको लागि पनि म एकचोटि सम्बन्धित विभाग मन्त्रालयमा म गएर म कुरा पनि राख्छु। यसको बारेमा पनि जानकारी आयो, त्यसको लागि धन्यवाद। सीसीटिभीको लागि पनि यता सीसीटिभी यता त्यति कम त भएको जस्तो मलाई लागेको थिएन, तर अलिकति कम भएको रहेछ भने त्यसमा पनि गृह प्रशासनसँग समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर यसको लागि बढाउने कुराहरू पनि अगाडि म राख्नेछु। र टिचिङ असिस्टेन्टको कुरा अनि शिक्षा सेवा आयोगको कुरा पनि हामीले पनि एसईको रिजल्ट एक महिनामा ल्याउनको लागि योपालि किन एकदमै धेरै मेहनत गरेको भने हामीले सुरुमा विभिन्न विश्वविद्यालयलाई पनि बोलाएर किन रिजल्ट ढिलो आउने कारण के हो, एक्जाम टाइममा हुन नसक्ने कारण के हो भनेर भन्दै गर्दाखेरि उहाँहरूले होइन ब्युरोक्रेटिक प्रोसेस हुन्छ, लामो हुन्छ, यताउति भन्नुभयो। अनि हामीले खासमा भनेर भनेर पनि उहाँहरूलाई पनि गरेर देखाउँ भनेर एसई कुनै हालतमा पनि पहिला 3 महिना लाग्थ्यो रिजल्ट। हामीले अहिले तपाईँले एसईको कुरा गर्दै गर्दाखेरि पनि विश्वविद्यालयहरूलाई पनि एउटा उदाहरण होस् भनेर हामीले त्यो अननेसेसरी प्रक्रियाहरू हटाएर हामीले 3 महिनाको एसई 1 महिनामा हामीले निकाल्यौँ। यो निकालिसकेपछि उहाँहरूलाई अब हामीले के भन्यौँ भने हामीले पनि 3 महिनाको पहिला लाग्थ्यो, अब 1 महिनामा आयौँ, तपाईँले ब्युरोक्रेटिक प्रोसेसको कुरा गर्नुभएको छ, हामीले छुट्याउन सक्यौँ भने तपाईँ पनि छुट्याउन सक्नुहुन्छ भनेर हामीले विश्वविद्यालय शिक्षा सेवा आयोगदेखि लिएर विश्वविद्यालयको पनि जति रिजल्ट आउँछ त्यसलाई पनि अन्नेसेसरीली जुन लामो थियो त्यसलाई घटाउनको लागि हामीले सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेका छौँ। र अब नेतृत्व पनि विश्वविद्यालय पनि नयाँ आउने भएको हुनाले शिक्षा सेवा आयोग सँगसँगै अन्य विद्यालय विश्वविद्यालयको शिक्षा सेवामा पनि नतिजा जुन त्यो ढिलो आएको छ, नयाँ नेतृत्वलाई चाहिँ चाँडोभन्दा चाँडो नतिजा ल्याउने गरी त नेतृत्व पनि त्यो हिसाबले ल्याउँछौँ र निर्देशन पनि त्यो हिसाबले हामीले दिइसकेका छौँ। अर्को योगाको बारेमा कुरा आयो। योगाको बारेमा मलाई पनि थोरै जानकारी त थियो। यसभन्दा अगाडि हामी काठमाडौँ महानगरपालिकामा हुँदा पनि योगा सम्बन्धी खेलकुदहरू विभिन्न विद्यालयमा भइरहेको नै थियो। विश्व निकेतनमा प्रतिनिधित्व गरेर थर्ड हुनुभएको कुरा पनि मैले त्यो जानकारी पनि गरेको थिएँ। मलेसियामा गएर कता गएर मेडल ल्याउनु भएको कुरा पनि मैले जानकारीमा लिएको थिएँ। तर अब यसलाई यहाँले भन्नुभएको जसरी नै जति यसले चाहिँ स्पेस पाउनु पर्ने हो त्यो अवश्य पाएको छैन। र मे 31 मा भन्नुभयो, जाँदै गरेको 31 मेमा जाँदै गर्नुभएको छ। त्यो मैले यो कुरा मैले जानकारीमा राखेको छु, मैले यसलाई टिपेर पनि लग्छु र त्योभन्दा अगाडि एकचोटि यहाँहरूसँग बस्ने वातावरण पनि म हाम्रो सचिवालयको साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो मिलाउनको लागि पनि म रिक्वेस्ट गर्छु र अवश्य पनि हामी एकचोटि तपाईँहरू जानुभन्दा अगाडि मन्त्रालयमा हामी बसेर यसको बारेमा हामी छलफल पनि एकचोटि गर्छौँ।
र अटिजम सम्बन्धी पनि एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई भन्न पनि चाहन्छु। मैले एकचोटि इमेल हामीले सबै स्क्यान गर्दै सकेसम्म आएको सबै इमेल त पढिरहेको छौँ, तर त्यो गर्दा गर्दै पनि यति धेरै इमेल आएको छ, अनरेड इमेलहरू नै लगभग 2-3 हजार पुगिसकेको छ। त्यसैले सबै इमेल त्यही हिसाबले अब अनेस्टली भन्नुपर्दा सबै त्यही हिसाबले पढ्न त पाएको छैन, तर यहाँको नाम मैले टिपेर गएको थिएँ, त्यो इमेल हेर्नको लागि पनि हो। हामीले अटिजम सम्बन्धी, अटिजम र अरू न्युरो डाइभर्जन सम्बन्धी जति पनि अहिले समस्याहरू आइरहेको छ त्यसको लागि सम्बोधन गर्नको लागि यहाँले जानकारी पनि पाइसक्नु भएको छ होला। हामीले 7वटा प्रदेशमा 7वटा अटिजम स्कुल निर्माण गर्ने भनेर पनि हामीले घोषणा गरिसकेका छौँ र त्यसको काम पनि यही आर्थिक वर्षबाट सुरु हुन्छ। तर त्यो भन्दैमा कस्तो भने हामीले सकेसम्म अटिजम भएका विद्यार्थीहरूलाई छुट्टै स्कुल भन्दा पनि हामी नेपालमा भएका सबै स्कुल अटिजम स्कुल त हुन्छ, 27,000 स्कुललाई नै इन्क्लुसिभ तरिकामा इन्क्लुसिभ स्कुलहरू सबै नै हुनुपर्छ। तर त्योभन्दा बाहेक पनि अटिजमलाई अलिकति सानै उमेरमा चाहिँ हामीले स्क्यानिङ गर्न सक्यो, त्यसलाई स्क्रिनिङ गरेर सकेर चाहिँ त्यही हिसाबले हामीले अटिजम थेरापी सेन्टरहरूमा मार्फत विभिन्न थेरापीहरू दिएर उहाँहरूलाई अगाडि बढाउन सक्यौँ भने चाहिँ अटिजम भएकै विद्यार्थीलाई पनि हामीले चाहिँ हाइली फङ्सनल बनाउन सकिन्छ भनेर हामीले 7वटा प्रदेशमा 7वटा अटिजम स्कुल बनाउने भनेका छौँ। त्यो पनि आवासीय स्कुल कुन हिसाबले भने विद्यार्थी त्यहीँ बस्ने होइन, सुरुमा ट्रेनिङको लागि चाहिँ अभिभावक र विद्यार्थी दुवैलाई त्यहीँ राखेर हामी अटिजम थेरापीहरू सम्बन्धी ट्रेनिङहरू दिने र त्यो पुरा भइसकेपछि सकेसम्म चाँडो चाहिँ विद्यार्थीलाई त अटिजम स्कुलबाट मेन स्ट्रिम स्कुलमा स्थानान्तरण गर्नको लागि चाहिँ अगाडि बढाउने हिसाबले हामीले अटिजम स्कुलहरू 7वटा प्रदेशमा खोल्ने भनेका छौँ। यसमा अझ हामीले नेपालभरिको इसिडीको यसलाई सबैभन्दा इम्पोर्टेन्ट यो अटिजम स्क्रिनिङमा के हुँदो रहेछ भने अभिभावकहरूलाई धेरै अटिजम भएको बारेमा थाहा नहुन सक्छ, किनभने अहिले त अभिभावकले एकजना दुईजनाभन्दा बढी बच्चाहरू हुर्काउने अहिले त्यस्तो चलन छैन, एकजना दुईजना मात्र भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चाहरूले गर्ने जुन त्यो बिहेभियर हुन्छ त्यो हामीलाई जानकारीमा हुँदैन, सानो बच्चाहरूको बिहेभियर कस्तो हुनुपर्ने हो भन्ने कुरा जानकारी भइरहेको हुँदैन। त्यसले गर्दाखेरि अलिकति हामीले यसमा चाहिँ इसिडी भनेको स्कुल लेभलको किन्डर गार्डन लेभलसम्मको टिचरहरूलाई हामीले बढी ट्रेनिङ दिनको लागि चाहिँ हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। किनभने त्यो टिचरहरूले चाहिँ धेरैजना बच्चा बच्चीहरू हुर्काएको हुन्छ नि त, अभिभावकले एक दुईजना हुर्काउँदै गर्दा शिक्षकहरूले त सयौँ विद्यार्थीहरू हुर्काएको हुन्छ। त्यसले गर्दा शिक्षकहरूलाई चाहिँ नर्मल बिहेभियर के हो, एबनर्मल बिहेभियर के हो भनेर शिक्षकहरूलाई सानै उमेरमा कसैले चाहिँ अलिकति डिफ्रेन्ट खालको बिहेभियर देखायो भने उहाँहरूले चाहिँ रेकग्नाइज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले इसिडीको टिचरहरूलाई त्यो बिहेभियर रेकग्नाइज गरेर त्यसलाई स्क्रिनिङ गर्नको लागि चाहिँ हामीले ट्रेनिङ अगाडि बढाउने हामीले प्लान गरेको छौँ। त्यो गरिसकेपछि सानै उमेरमा अटिजम हामीले स्क्रिनिङ गऱ्यौँ भने त्यही हिसाबको थेरापीहरू सानो उमेरबाट सुरु गऱ्यौँ भने चाहिँ हामीले फङ्सनालिजम चाहिँ त्यो विद्यार्थीको अलिकति हाई बनाउन सक्छौँ अटिजम भएका बालबालिकाको लागि पनि। त्यो हिसाबले पनि हामीले अगाडि बढिरहेका छौँ। अरू यहाँहरूको सुझाव के रहेछ आन्जीलाजीको, त्यो म एकचोटि गएर इमेल पनि राम्रोसँग अध्ययन गर्छु।
कक्षा 8बाट। म चाहिँ वडा नम्बर 4बाट आएको हो, सुकेदा रारामार्ग। र म काठमाडौँ महानगरभित्र विद्यालय काठमाडौँ प्रज्ञाकुञ्ज स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरूको तर्फबाट नेवारी विषयबारे एउटा कुरा राख्न चाहन्छु। अहिले कक्षा 7देखि नेवारी विषय अनिवार्य छ र बिएलई परीक्षा पनि दिनुपर्छ। तर धेरै विद्यार्थीका लागि यो विषय निकै गाह्रो भइरहेको छ, किनकि पढाइ सुरुदेखि आधारभूत स्तरबाट सुरु हुँदैन। विद्यार्थीलाई अक्षर, आधारभूत शब्द र सरल वाक्य सिकाउनु पर्ने ठाउँमा सिधै प्याराग्राफ र कठिन पाठबाट पढाइ सुरु हुन्छ, जसले गर्दा नेवारी भाषा नजान्ने वा घरमा नबोल्ने विद्यार्थीहरू धेरै सङ्घर्ष गरिरहेको छन्। यसको असर विद्यार्थीहरूको जिपिएमा पनि परी एकदमै गाह्रो र थोरै भएको छ। धेरै विद्यार्थी अरू विषयमा राम्रो हुँदा पनि नेवारीका कारणमा पनि जिपिए पनि घटिरहेको छ र मार्क्स पनि घटिरहेको छ। त्यसैले हाम्रो के छ भने नेवारी बरु इसिएमा हाले हुन्छ वा नेवारी विषयलाई करिकुलमबाट हटाउनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय माननीय मन्त्रीज्यूलाई कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। उहाँ हाम्रो एक्टिभ मन्त्री हुनुहुन्छ मन्त्रीमण्डलमध्येमा। हजुरलाई म के भन्न चाहन्छु भने हजुरले अहिले एउटा मर्जी भयो, त्यो खेलाडीहरू पुलिस, आर्मी, सशस्त्रको मात्रै फर्स्ट छ भनेर भन्नुभयो। उहाँहरूलाई प्रोडक्ट हामी हो, कराते धेरै छ नेपालमा, मक्स कराते भन्ने चावला, त्यसमध्ये एउटा विभागको कोच चाहिँ म हो। र चाहिँ म के भन्छ, त्यो पुलिस र आर्मीहरूमा चाहिँ के अरे हाम्रो कोच गरेर त्यहाँ नेपाल सरकारको तलब खाएर त्यो कोच गइरहेछ, त्यो कोच त्यहाँबाट हट्नुपर्छ। त्यो पुलिसले आफ्नै प्रोडक्ट निकाल्नु पऱ्यो, आर्मीले निकाल्नु पऱ्यो, सशस्त्र निकाल्नु पऱ्यो भन्ने म आग्रह गर्न चाहन्छु। र कराते धेरै छ, अहिले करातेको विभाग त्यो लिनु नभएको कारणले भएको छ। माननीय मन्त्रीज्यूको पालामा सबै करातेहरू चाहिँ के अरे लिनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। अरू विगत म हजुरलाई भेट्नु कुरा गर्न चाहन्छु।
धन्यवाद।
Thank you. होस्।
हस्, धन्यवाद।
होइन, तर कक्षा 10-12 सम्म पढाइ भइरहेको छ, त्यस्तोमा त सबैभन्दा महत्त्वपूर्ण कुरा भने त विद्यार्थीले पाउनुपर्ने त्यो स्पेस कति हो, कतिजना शिक्षक छन्, त्यसलाई ध्यानमा राखेर यदि कहिलेकाहीँ तह घटाउनुपर्छ भने त्यो विद्यालयको तह घटाउनु पनि पर्छ। तर कुन हिसाबले हेर्नु पर्यो भने तह घटाउनु भनेको विद्यालयको त्यो क्वालिटी घटाउनु होइन, कहिलेकाहीँ विद्यालयको क्वालिटी बढाउनुको लागि पनि तह घटाउनु पर्ने चाहिँ आवश्यक हुनसक्छ। जहाँ तह बढाउनुपर्छ त्यहाँ बढाउनु पनि पर्यो। जहाँ स्पेस पर्याप्त छ, जहाँ विद्यार्थीहरू पर्याप्त हुनुहुन्छ, शिक्षकको सङ्ख्या पर्याप्त छ, त्यसमा अब तह बढाउँदै पनि लानु पर्यो। तर जहाँ घटाउन आवश्यक छ त्यसलाई चाहिँ अध्ययन गरिसकेपछि जुन त्यो इन्फ्रास्ट्रक्चर असेसमेन्टले देखाउँछ त्यो देखाइसकेपछि यदि तह घटाउनु पर्यो भने कुनै केसमा चाहिँ त घटाउनु पनि पर्ने हुनसक्छ। र दरबन्दीको समस्या भनेको नेपालभरिको सबै विद्यालयमा भएको समस्या छ। अहिले अर्को प्रश्नहरूमा पनि समाधान हुन्छ। हामीले पहिलो चरणमा नेपालभरिको सम्पूर्ण सुरुमा सङ्घीय स्तरबाट नै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै मिलेर दरबन्दी मिलानको काम अगाडि हामीले बढाउन सुरु नै गरिसकेका छौँ। कति ठाउँमा दरबन्दी मिलानको काम स्थानीय तहबाट सुरु पनि भइसकेको छ। यसमा सङ्घीय सरकारले विभिन्न स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढाउनको लागि हामीले काम सुरु गरिसकेका छौँ। सुकुम्बासी बस्ती सम्बन्धी समस्याको पनि मलाई त्यहाँ लिखित रूपमा पनि लिएर जानुभएको छ, त्यो लिखित रूपमा दिनुभएको पनि म राम्रोसँग अध्ययन पनि गर्छु। त्यहाँ भएको विद्यार्थी विद्यालयहरूको बारेमा हामीले सुरुमै जतिखेर त्यहाँबाट हामीले स्थानान्तरणको प्रक्रिया हामीले सुरु गरेका थियौँ, त्यसको भोलिपल्ट नै शिक्षा मन्त्रालयले एउटा पोर्टल सार्वजनिक गरेको थियो। त्यो पोर्टलमा हामीले को को विद्यार्थीहरू त्यहाँबाट विस्थापित हुनुभएको छ, कसरी विस्थापित हुनुभएको छ, के के समस्या छ, त्यो पोर्टल मार्फत हामीलाई जानकारी गराउनु, हामी आजैबाट त्यो समस्या समाधान गर्न हामी सुरु गर्छौँ भनेर हामीले गरेका थियौँ। त्यो पोर्टलमा जति जानकारी आयो हामीले सबैलाई इन्डिभिजुअली आफैले फोन गरेर पनि सोधेका छौँ के के समस्या छ भनेर। र जो जोको जेन्युन समस्या छ हामीले त्यो समस्या समाधान पनि हामीले गरिसकेका छौँ। र जो विद्यालय त्यहाँबाट विद्यार्थीहरू विद्यालय जान पाउनु भएको छैन, मलाई त्यसको लिस्ट दिनु होला। हामीले लिस्ट सुरुबाट मागेका नै छौँ, हामीसँग आएको लिस्टलाई हामीले स्थानान्तरण गर्न थाली पनि सकेका छौँ विद्यालयहरूमा। फेरि पनि कसैको भएको छैन, त्यो विद्यालय जान सक्ने अवस्था छैन भने मलाई त्यो विद्यार्थीको नाम कता अध्ययन गर्नुभएको थियो त्यो दिनुभयो भने त्यो समस्या समाधान त भइ नै हामीले गरि नै रहेका छौँ। यदि हाम्रो त्यो ध्यानमा आएको छैन भने पनि हामीले गर्नेछौँ। र कति ठाउँमा मैले अस्ति एक दुईवटा सङ्घ संस्थासँग पनि कुरा पनि गरेको थिएँ। एउटा प्रिन्सिपल एसोसिएसन अफ नेपाल भन्ने प्यान भन्ने एउटा संस्था छ, जुन चाहिँ गैर राजनीतिक एउटा प्रिन्सिपलहरूको एउटा संस्था हो। त्यताको मैले अध्यक्षज्यूसँग कुरा गर्दै गर्दाखेरि उहाँसँग हामीले एउटा सल्लाह पनि गरेका छौँ। त्यो संस्था मार्फत कोही कोही विद्यालयहरू मानसिक कारणले कोही विद्यार्थीहरू विद्यालय जान सकेको छैनन् भने उहाँहरूले त्यही ठाउँमै गएर पनि उहाँहरूले पढाइदिइराख्नु भएको छ। उहाँहरूले मलाई त्यो कुरा जानकारी पनि गराउनु भयो। यस्तै त्यस्तो केही समस्या छ भने उहाँहरूलाई त्यो हिसाबले पनि गर्न सकिन्छ। तर त्यो समस्याहरू समाधान नभएको भने यो विषयमा चाहिँ होइन, किनभने हामीले स्थानान्तरण हुन थालेको भोलिपल्ट नै हामीले पोर्टल बनाएर त्यो पोर्टलमा आएको समस्या आफैले फोन गरेर नै हामीले विद्यार्थीहरूलाई सोधेर के समस्या छ, कसरी समाधान गर्न सकिन्छ हामीले गरेर भोलिपल्टदेखि नै काम सुरु गरेको। यद्यपि यहाँले दिनुभएको थियो, म अध्ययन गरेर कोही विद्यार्थी छ भने मलाई त्यो विद्यार्थीको नाम लिस्ट आजै त्यो दिनु होला। आजबाट नै कोही त्यस्तो विद्यार्थीहरूले जान पाउनु भएको छैन भने हामी फेरि सम्बोधन गरि नै हाल्छौँ। अर्को जेनजी अभिभावक पीडित सङ्घ एकजना सरले समस्याहरू सुनाउनु भएको छ, लिखित रूपमा पनि दिनुभएको छ। त्यो लिखित रूपमा दिनुभएको हिसाबले कसैलाई त्यसरी उहाँहरू पूर्व पक्षमा थुनामा हुनुहुन्छ केही छ भने त्यो अध्ययन गरेर त्यसको समस्या समाधान कसरी हुनसक्छ त्यसको बारेमा हामी थप अगाडि कानुनी प्रक्रिया हामी अगाडि बढाउनको लागि यताबाट हामी अगाडि बढाइ नै हाल्छौँ। सङ्घीय सरकारले पाठ्यक्रम बनाउँछ, एउटा 100 मार्क्सको चाहिँ एउटा स्थानीय पाठ्यक्रम भन्ने हुन्छ जुन चाहिँ स्थानीय तहले चाहिँ बनाउने गरेको हुन्छ। अब यसमा नेवारी भाषा किनभने काठमाडौँमा चाहिँ मौलिक हिसाबमा यो चाहिँ नेवा बस्ती भएको हुनाले स्थानीय सरकारले चाहिँ नेवा संस्कृति सम्बन्धी चाहिँ विभिन्न भाषा सँगसँगै यताको सभ्यताको बारे।
अकाउन्टेबल आफू एउटा पदमा पुगिसकेर पनि एउटा अकाउन्टेबिलिटी राख्नको लागि मन्त्रीज्यूले यो आज कार्यक्रम राख्नुभयो र वडावासीहरू पनि, वडा मात्रै होइन क्षेत्रकै धेरै व्यक्तित्वहरू र देशकै कता कताबाट पनि आउनुभएको छ, सबैजना आउनुभयो र आज क्वेसन एन्ड आन्सर यो राख्नु भएकोमा धेरै धेरै धन्यवाद भन्छु। र यस्तो अकाउन्टेबिलिटीको अभ्यास चाहिँ हामीले निरन्तर गरिराख्नुपर्छ, जनतासँग उत्तरदायी भइराख्नुपर्छ। त्यसो भन्दै गर्दा म एउटा समानुपातिक सांसद र अहिले हालै शिक्षा, स्वास्थ्य र सूचना सञ्चार प्रविधि को सभापति पनि हो, कमिटीको सभापति पनि हो र मलाई सांसद बन्नको लागि महत्त्वपूर्ण भोट दिनुभएको समस्त जनताहरू, नेपालभरिका जनताहरू र खास गरी मेरो आफ्नै बस्ने क्षेत्रका जनताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले आज धेरै कुराहरू राख्नु भएको छ, कतिपय कुराहरूलाई चाहिँ नि नीतिगत सुधारको पनि आवश्यकता पर्छ भनेर मैले मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
खास गरी चाहिँ स्कुलको पोलिसिजहरूमा नीतिगत सुधारकै नै निड रहेछ भन्ने चाहिँ मैले एउटा फिल गरेको छु। र यो नीतिगत सुधारको लागि चाहिँ विधेयकहरूमा र नयाँ नयाँ कस्तो एक्टहरू ल्याउन सकिन्छ त्यो कुराहरू चाहिँ हामीले कमिटी मार्फतै छलफल गर्नुपर्ने हुन्छ, गहन अध्ययन गर्नुपर्ने हुन्छ, विज्ञहरूसँग पनि टाइम टाइममा छलफल गर्नुपर्ने हुन्छ। र यहाँ पनि मैले एक दुईजना विज्ञ व्यक्तित्वहरू पनि रहनु भएको थाहा पाएँ। अब टिचर हुनुहुँदो रहेछ, विज्ञ एजुकेसन पोलिसीमै उहाँ वर्क गर्नु सक्नुहुन्छ। अर्को टिचिङ असिस्टेन्ट भन्नुभयो टियुमा, जसले चाहिँ इन्टरभ्यू दिनुभएको रहेछ, उहाँ पनि विज्ञ व्यक्तिहरू हुनुहुँदो रहेछ। विज्ञ व्यक्तिहरूसँग नै बसेर छलफल गरेर चाहिँ एउटा लङ टर्म भिजन राखेर यो हामीले बनाउने नीति यस्तो होस् कि आजको लागि होइन, भोलिका दिनका लागि, हाम्रो पछिको बालबालिकाहरूका लागि र तिनीहरू पछि पनि कसरी चाहिँ यो नीतिहरूले चाहिँ सुधार ल्याउन सक्छ, गहिरो सुधार ल्याउन सक्छ, त्यस्तोमा हामी काम गर्नुलाई जरुरी छ। र यी कुराहरूलाई म कमिटीमा बृहत छलफल गरेर मेरो कमिटीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभई सबै दलका पार्टीहरू हुनुहुन्छ, स्वतन्त्र हाम्रो माननीय महावीर पुनज्यू पनि हुनुहुन्छ, सबैसँग छलफल गरेर चाहिँ नेपाल सरकार अन्तर्गत बनेको यो समितिलाई सदुपयोग गरेर राम्रा राम्रा नीतिहरू आगामी दिनहरूमा ल्याउँछु। र मन्त्रालयहरू शिक्षा, स्वास्थ्य, शिक्षा र खेलकुद मन्त्रालय, स्वास्थ्य र खाद्य स्वच्छता मन्त्रालय र साथसाथै सूचना र सञ्चार मन्त्रालयसँग समन्वयन गरेर त्यस्ता नीतिहरू ल्याउँछु भनेर पनि हजुरहरूको मार्फत म भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम यो थोरै हामीले सार्वजनिक सुनवाई यो कार्यक्रम किन गऱ्यौँ, कसरी गऱ्यौँ, यसको उद्देश्य के हो, यसको बारेमा थोरै यहाँहरूलाई निवेदन गर्न चाहेँ। यो कार्यक्रम भनेको कुनै कानुनले अथवा गर्नै पर्ने बाध्यता त्यस्तो केही पनि छैन। हामीले मात्रै के भने भोटरसँग अकाउन्टेबल हुन, भोटरसँग रेस्पोन्सिबल हुन, कति हामी चुनावमा चाहिँ हामी घर घरमा घर दैलो गर्दाखेरि एकदमै धेरै सुन्ने समस्या भनेको जनप्रतिनिधि निर्वाचित भइसकेपछि हराउँछ, त्यसपछि कहिले पनि आउँदैन भन्ने गुनासो धेरै सुनिन्थ्यो। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू अकाउन्टेबल हुनु भएन, रेस्पोन्सिबल हुनु भएन भनेर चाहिँ हामीले हरेक वडामा जाँदै गर्दाखेरि हामी वर्षको 15, हामीले 5 वर्षमा एउटा वडामा 4 पटक जाँदै गर्दाखेरि धेरै ठाउँमा मतदाताहरूसँग बस्न पाइन्छ, कुरा सुन्न पाइन्छ, गुनासोहरू सुन्न पाइन्छ भनेर हामीले कार्यक्रम गरेका थियौँ। त्यही उद्देश्यले एकैजनाले 2 घन्टा बोल्न नि मिल्छ, नमिल्ने होइन, तर त्यो गर्दै गर्दाखेरि अरू 60 जनाले बोल्न पाउँदैन होइन। सबैजनाको कुरा उति नै महत्त्वपूर्ण हुन्छ, सबैजनाले राख्ने कुरा आफ्नो कुरा सबैलाई महत्त्वपूर्ण लाग्छ, तर त्यही कुरा अरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण लाग्छ। कि चाहिँ 60 जनाले एक एक मिनट बोल्न पाउँछ, कि चाहिँ एकजनाले 60 मिनट बोल्न पाउँछ। हाम्रो लागि 60 जनाले एक एक मिनट बोल्दाखेरि धेरै गुनासोहरू सुनिन्छ भनेर चाहिँ हामीले समय अवधि यसरी राखेको हो। समय जति राख्यो नि पुग्दैन, त्यो त हामीले बुझेको छ। सबैजनालाई समय त्यति नै महत्त्वपूर्ण हुन्छ, त्यसले गर्दाखेरि समय सबैको लागि त्यति नै महत्त्वपूर्ण छ। हामीले यसमा मात्र होइन, हाम्रो वेबसाइट पनि छ, सोसल मिडिया पनि छ, आएको समस्याहरू हामीले स्क्रिनिङ गरेर राखि नै रहेका छौँ। लामो कुरा हामीले सुरुमै भनेका थियौँ, यदि केही लामो कुरा छ भने त्यसलाई पनि हामी उत्तिकै भ्याल्यु गर्छौँ, लामो कुरालाई पनि हामी उत्तिकै इम्पोर्टेन्ट दिएर सुन्छौँ। तर त्यो छ भने चाहिँ लिखित रूपमा दिनु होला, लिखित रूपमा हामी हेर्छौँ। र त्यो लामो समय लिनु भएन भने चाहिँ अरूलाई पनि आफ्नो महत्त्वपूर्ण कुरा राख्नको लागि चाहिँ समय हुन्छ भनेर हामीले त्यो हिसाबले चाहिँ गरेको हौँ। कसैलाई धेरै कुरा छ, 1 मिनट मात्र दियो भनेर चाहिँ त्यो हिसाबले नलिदिनु होला, अरूको कुरालाई पनि उत्तिकै महत्त्वपूर्ण भएको हुनाले चाहिँ हामीले समय सीमा चाहिँ राखेको हौँ। त्यो नेपालको जनप्रतिनिधिहरू जनताले निर्वाचित गरेर पठाएका सार्वभौम संसदमा त समय अवधि राखेको हुन्छ होइन, त्यो सबैलाई चाहिँ अरूको कुरालाई पनि उत्तिकै महत्त्वपूर्ण हामीलाई महसुस भएर चाहिँ यो समय सीमा राखेको हो। त्यसको लागि मैले फेरि यहाँलाई निवेदन गरेँ। एउटा प्राइभेट स्कुल र पब्लिक स्कुलको उहाँले उदाहरण दिएर विभिन्न इन्टरनेसनल प्र्याक्टिसहरूको बारेमा उदाहरण दिनुभयो, त्यसको लागि हामी एकदमै संवेदनशील भएर त्यो कुराहरू हामी मनन गर्छौँ। र यो एसईको स्कलरसिपको कुरा एउटा कुरा राख्नुभएको थियो, केएमसीको स्कलरसिप छ तर अब अलिकति पछि छ, भर्ना लिन थालिसक्यो विद्यालयले भन्ने। हामी अब हुन त यो काठमाडौँ महानगरपालिकाले गरिरहेको हो, यसमा अब हामीले धेरै कुरा भन्न त हामीले मिल्दैन, काठमाडौँ महानगरपालिका सम्बन्धित निकायले नै गर्ला। तर हामी काठमाडौँ महानगरपालिकामा अहिलेको प्रधानमन्त्रीज्यू मेयर हुँदै गर्दाखेरि चाहिँ हामीले यस्तो विद्यालयहरूलाई हाम्रो स्कलरसिपको एक्जाम हुनुभन्दा अगाडि चाहिँ एडमिसन नगर्नको लागि हामीले निर्देशन गरेर पठाएका हुन्थ्यौँ। योपालि के भइरहेको छ त्यसको बारेमा मलाई जानकारी छैन, त्यसको बारेमा सम्बन्धित निकायमा यहाँले चाहिँ गुनासो राख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकामा पनि शिक्षा विभाग छ, त्यता पनि मेयरज्यू हुनुहुन्छ, उहाँले यो कुराको सम्बोधन गर्नुहोला भन्ने मैले आशा राखेको छु। खासमा महानगरपालिकाले यसरी जाँच लिँदै गर्दा अथवा सम्बन्धित जुनसुकै स्थानीय तहले पनि यसरी जाँच लिँदै गर्दाखेरि चाहिँ त्यो जाँच कि चाहिँ अलि अगाडि लिनु पर्यो, तर जाँच लिनुभन्दा अगाडि स्कुललाई एडमिसन लिन दियो भने त्यो स्कलरसिपको खासै औचित्य चाहिँ नहुन सक्छ। हामी महानगरपालिकामा हुँदा त्यसरी कसैले एडमिसन लिएको थियो भने हामीले एडमिसनको फी चाहिँ कतिलाई फिर्ता पनि गर्न लागेका थियौँ र कतिले फिर्ता त्यतिखेर चाहिँ गर्नुभएको थियो। अहिलेको पनि प्रोसेस त्यही होला जस्तो मलाई लाग्छ।
अर्को ज्येष्ठ नागरिकहरू सम्बन्धीको प्रश्न आएको थियो, ज्येष्ठ नागरिकको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा यसको लागि हामी थप संवेदनशील हुनेछौँ। क्यान्सर रोग सम्बन्धी व्यवस्था अझ व्यवस्थित बनाउनु पर्यो भन्ने विषय, सबै विषयमा मसँग उत्तरहरू यस्तो हामीले गरिरहेको छौँ, यस्तो छ भन्ने छैन। यहाँले राख्नुभएको सबै सुझावहरूलाई चाहिँ मैले मनन गरेको छु। नेपाल खुला विश्वविद्यालयको प्रोफेसरज्यूले एउटा प्रश्न राख्नुभएको थियो। सर्वप्रथम त नेपाल खुला विश्वविद्यालयमा पनि अहिले भनेको कायम मुकायम हिसाबले भिसी हुनुहुन्छ, त्यहाँ पनि फ्री कम्पिटिसनको हिसाबले भिसीहरू त आइ नै हाल्नुहुन्छ। यहाँलाई पनि फ्री कम्पिटिसनमा आवेदन हाल्नको लागि पनि मैले रिक्वेस्ट गरेँ पछि हामीले गर्दै गर्दाखेरि, र यहाँले गर्नुभएको क्लास 5 सम्मको त्यो गृह कार्य नलिने, एक्जाम नहुने भन्ने विषयमा पनि एकदमै त्यो सबै कुरा यहाँले दिनुभएको सुझावलाई चाहिँ राम्रोसँग मनन गरेका छौँ। र क्लास 5 सम्म एक्जाम लिन नमिल्ने भन्ने कुरामा त्यसमा पनि हामीले राम्रोसँग एउटा कार्यदल बनाएर अध्ययन गरेर पहिला जुन किसिमले लिखित एक्जाम हुन्थ्यो, अब लिखित एक्जामलाई रिप्लेस गर्नको लागि कुनै न कुनै मोडालिटी त चाहियो। त्यो मोडालिटीको लागि पनि कार्यदलबाट एउटा इन्टरनल असेसमेन्टको लागि खाकाहरू बनेको छ र त्यो चाहिँ हामीले स्थानीय तहहरूमा चाहिँ हामीले त्यसलाई तल पठाइसकेका छौँ। त्यो खाका अनुसार चाहिँ इन्टरनल असेसमेन्टहरू पनि हुन्छ। सार्वजनिक यातायात सम्बन्धी गुनासो पनि मैले प्राप्त गरेको छु। यसको लागि पनि सम्बन्धित निकायसँग समन्वय सहकार्य गरेर वडा नम्बर 5 मा सार्वजनिक यातायातलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि म अगाडि लान्छु। फरेन युनिभर्सिटी अफिलिएटेड कलेजहरूको बारेमा धेरै नै गुनासोहरू आउने पनि गरेको छ र हामीले फाइनल ड्राफ्ट हामीले कानुन मन्त्रालयमा पठाइसकेका छौँ। कानुन सुरुमा अर्थ मन्त्रालय पठाइसकेका छौँ। अर्थ मन्त्रालयबाट टिप्पणीसहित फिर्ता आइसकेपछि त्यो कानुन मन्त्रालय जान्छ र त्यो मन्त्री परिषदमा हामीले नियमावली बनाएर हामीले ड्राफ्ट तयार गरेर गरिसकेका छौँ। यसलाई व्यवस्थित बनाउनको लागि कुन हिसाबको कुन युनिभर्सिटीलाई सम्बोधन दिन मिल्ने, कुनले नमिल्ने, यसको रेगुलेसन के हुने, नेपाली युनिभर्सिटीहरूलाई हामीले रेगुलेट गरिरहेका छौँ, नेपाली कलेजलाई रेगुलेट गरिरहेका छौँ। तर यहाँले जानकारी गराउनु भएको जसरी फरेन युनिभर्सिटी अफिलिएटेड कलेजलाई आजसम्म राम्रोसँगले रेगुलेट पनि भइरहेको छैन। यसलाई हामीले व्यवस्थित बनाउन नियमावली तयार पनि गरेर हामीले ड्राफ्ट पनि सम्बन्धित मन्त्रालयहरूमा पठाइसकेको छौँ। सम्भवतः यो हप्ताभित्र नै अर्थ मन्त्रालयबाट आज भोलि एक दुई दिनमै फिर्ता आएर हामी कानुन मन्त्रालय पठाएर त्यहाँबाट पनि टिप्पणी सदर भएर आइसकेपछि अर्को मन्त्री परिषद बैठकमा हामीले पठाउने गरी हामीले काम गरिरहेको छौँ। तिनवटा नियमावली शिक्षा मन्त्रालयको पाइपलाइनमा चाहिँ एउटा शिक्षा नियमावली नै भयो, जुन चाहिँ अहिले शिक्षा ऐन तुरुन्तै यो अधिवेशनमा ल्याउन नसकेको हुनाले अलिकति व्यवस्थित बनाउनको लागि हामीले शिक्षा नियमावली लाई पनि अगाडि बढाइरहेका छौँ। अर्को चाहिँ कन्सल्टेन्सीहरूलाई नियमन गर्नको लागि अर्को नियमावली पनि रहेको छ र अर्को यो फरेन युनिभर्सिटी अफिलिएटेड कलेजहरूलाई नियमन गर्नको लागि अर्को नियमावली पनि रहेको छ। यो तिनवटा सँगै नै मन्त्री परिषदमा लाने हामीले तयारी गरिरहेका छौँ। होस्टिङ कम्पनी सम्बन्धी एपिआईको लागि पनि छुट्टै चार्ज दिने, फी पनि एकदमै हाई भएको भन्ने कुरालाई पनि म सम्बन्धित मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालयले यो विषयमा हेरिरहेको छ। म सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यूलाई यो गुनासो पनि सुनाउँछु र यहाँले दिनुभएको सुझाव जसरी एपिआईलाई चाहिँ फ्री अफ कस्ट बनाउने र ट्रान्ज्याक्सन फी चाहिँ अलिकति राखेर यसलाई व्यवस्थित बनाउन सकिन्छ भन्ने जुन कुरा राख्नुभएको छ, यो कुरालाई चाहिँ कुन मोडलबाट लान सकिन्छ, कुन मोडालिटीबाट लान सकिन्छ, यसलाई चाहिँ अलिकति सहजीकरण गरिदिन म सम्बन्धित मन्त्रालय र मन्त्रीज्यूलाई म आग्रह गर्छु। अहिलेसम्म उठेका प्रश्नहरू यति नै छन्। हस्, धन्यवाद।